डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले। रामदी पुल तर्ने बाँचे त हुम्ला भेट मरे के गर्ने।
हजुर, फेरि पनि तपाईँको सामुन्ने मिठो आवाज गुन्जाउनुको निमित्त तपाईँको हरपल हरक्षणको साथी म मानसिंह उपस्थित भएको छु। आउनुहोस्, कहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकैछिन समय हामीलाई दिनुहोला र तपाईँको दिनभरिको थकानलाई मेटाउनुको लागि असाध्यै मिठो आवाज हामी गुन्जाउन चाहन्छौँ तपाईँको लागि। सुनेर साथ दिनुहोला है। हुनुहुन्छ आज हामी माझमा उनै तपाईँले रुचाइएको अनुहार, तपाईँको लागि अति आवश्यक मिठो कोकिल कण्ठीय स्वर, त्यस्तो व्यक्ति हुनुहुन्छ। दुईजना अतिथि हुनुहुन्छ आज हामी माझ। जयबहादुर बुढा र गीता बुढाको कोखबाट जेठो सन्तानको रूपमा जन्मिनुभएकी वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 11 चौखे ढुङ्गा सुर्खेतकी चेली हुनुहुन्छ सुनीता विसी। त्यसै गरी यतातिर हुनुहुन्छ बुवा दानबहादुर गुरुङ र आमा लीला कुमारी गुरुङको कोखबाट जन्मिनु भएको जेठो सुपुत्र हुनुहुन्छ। उहाँ पनि इच्छा कामना गाउँपालिका वार्ड नम्बर 4 कुरिन्टार चितवनको ठेट्टो सितल गुरुङ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। राग मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमाझ सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि यति बेला हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुनीता विसीको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार।
यहाँहरू व्यस्त हुँदाहुँदै पनि मैले बोलाएको छु, यो कुरालाई नकाटेर आउनु भएको छ। सुरुमा तपाईँको आवाजमा युगल गीत सुन्छौँ, त्यस पछाडि कुराकानी त छँदैछ, हेर्दै गर्नुहोला है त।
रेलमा छौ कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रै सुर्ताले।
कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले। भुल्छु भन्थ्यौ मन अन्तै उड्यौ कि कोमल फुल, कसैले चुड्यौ कि डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, मन अन्तै उड्यौ कि
मन घुम्छ चर्खा झै तिम्रो सुर्ताले। सुनिताजी, उमेर पनि यही हो, चर्खा जस्तै मन घुम्ने उमेर नै हो होइन?
पक्कै पनि।
सितलजी, अत्यन्तै मिठो गाउनुहुन्छ, यसको राज खास के हो
हजुर सर भन्नुहोस्। अब यो राज के हो भन्दा पनि अब एउटा सङ्घर्षको अब फल भनौँ न।
है? तपाईँ दुवैजनाको आवाज यति मिठो छ, खास के खानुहुन्छ कि तपाईँहरू? यसो मलाई पनि सिकाउनुहोस् न।
खाना त के खाने र अब सबैले त्यही हो होइन।
मैले त अब धेरै खट्टो पिरो खान्छु होला, अब सितलजीले खानुहुन्न होला सायद।
अब वास्तवमा भन्ने हो भने अब स्वर किन यस्तो भयो भन्ने कुरा भन्दा नि अब हामीले अब भनौँ न आफ्नो कस्तो लाग्छ अब हजुरहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो होइन। त्यो स्वरको विषयमा त अब हामीले चाहिँ अब भनौँ न राम्रो बनाउने प्रयास गर्ने हो, रियाज गर्ने हो, त्यही नै हो, अरू केही छैन होइन खासै।
र त साधना गर्नुभएको छ त, तपाईँको आवाज सुन्दैमा मान्छे म पनि कता कता हराएँ आवाज सुनेर। बेलुका सुत्ने बेला सुन्यो भने त झन् आनन्द आउने कि एकदमै निन्द्रा लाग्ने है। तपाईँको बाल्यकालतिर जान्छु सुनिताजी, कस्तो थियो तपाईँको बचपनका ती दिनहरूलाई सम्झिनुहोस् त एकपटक।
बचपनका दिनहरू त अब सबैको एउटै हुन्छ, हाँस्दै खेल्दै जान्छ होइन। त्यो बालापन त साँच्चीकै सबैको रमाइलो हुन्छ होला मलाई लाग्छ होइन। हाँस्ने खेल्ने रमाउने, अब पढ्ने लेख्ने होइन, पढ्न लेख्न मन नलागे पनि जबरजस्ती स्कुल जाने,
जबरजस्ती होइन, कुटाइ खाने बुवा आमाको।
जानु पऱ्यो स्कुल। घरको काम त अब बाल्यपनमा खासै गरिएन भनौँ होइन। पढाइ लेखाइ अब सँगसँगै म सानोमा त म नाच्थेँ एकदमै, नाच्न एकदमै ट्यालेन्ट थिएँ सानोमा म।
थाहा छ तपाईँको नाच, तपाईँको नाचको कपी गरेर कति हाँस्थ्यौँ हामी।
गाउने भन्दा पनि म धेरै नाच्थेँ पहिला त। म एकदमै पहिले त नाच्ने गर्थेँ है सानोमा। मैले गाउन सुरु गरेको पनि लगभग 7 क्लासमा पढ्ने बेलाबाट हाम्रो टिचिङमा सरहरू आउनुभएको थियो।
अच्छा
टिचिङको सरहरूले चाहिँ त्यति बेला लोकगीत प्रतियोगिता लिनुभयो।
अच्छा अच्छा,
त्यति बेलाबाट मैले चाहिँ एउटा गीत गाएँ, अब फर्स्ट पनि भएँ।
वाउ, ल बधाई छ।
अनि त्यति बेलाबाट मेरो गाउने सुरुवात चाहिँ भएको हो। म पहिला खास डान्स गर्थेँ सानोमा।
जस पुरस्कार हातमा पर्ने बित्तिकै मुटु दह्रो भयो, अब म गाउनुपर्छ भन्नुभयो होइन?
त्यति बेलाबाट मलाई हौसला मिल्यो खास।
एकदमै हौसला मिल्यो। अनि सितलजीको के भयो, कस्तो भयो बाल्य अवस्था, कस्तो रह्यो तपाईँको?
बाल्यकाल अब त्यही हो सर, अब हाँस्दै खेल्दै रमाउँदै भने जस्तै होइन, त्यस्तै हो कि अब बुढामा सानो छँदाखेरि अब त्यही हो, अब जस अब जसको पनि त्यही हो, खास्ने बस्ने रमाउने नै हो, अब त्यही हो।
जसको पनि अब खाने बस्ने रमाउने है, अब
अब
निकै फटा हुनुहुन्थ्यो र त बच्चामा त हो?
खोइ त्यस्तो त लाग्थेन क्यारे, अब भनौँ न लाग्थेन भन्दा नि अब आमाहरूले त्यस्तो छैन भन्नुहुन्थ्यो क्यारे मलाई
ए भनेपछि आफू सोच्न सक्ने भइसकेपछि कस्तो हुनुहुन्थ्यो? स्कुल जाँदा खुब प्रेम पत्र लेख्नुभयो अरे।
त्यस्तो त गरेन सर होइन। अब जस पछिल्लो समयमा अब अलि जवान भइसकेपछि अब छुट्टै होइन, मोबाइल सिस्टम आइसकेपछि चाहिँ बरु म्यासेज गरियो होला, तर चिठीको चाहिँ जस ओसार पसार चाहिँ गरिएन।
भनेपछि 10 बजे पछाडि कल चाहिँ दह्रो भयो होइन?
त्यो चाहिँ हल्का फुल्का भइहाल्छ नि,
ल यस्तै हो, अब यति राम्रो मान्छे भएपछि पछ्याइहाल्नुहुन्छ कि आफैले पछ्याउनु भएको?
खै त्यो थाहा छैन नि अब।
त्यो त लाउँछु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि भने जस्तै होला नि होइन?
हो एकदम।
के छ अहिले, लभ चक्करमै हुनुहुन्छ अथवा बिहे गरिसक्नुभयो, कस्तो छ पारिवारिक स्थिति?
मेरो त अब बिहा भइसक्यो होइन, अब लगभग 6-7 वर्ष भयो बिहा भएको।
ओहो,
एउटा सानो छोरी पनि छ, सानी छोरी, अहिले 5 वर्षको भयो नानी।
ए हजुर हजुर, ओहो, भनेपछि स्कुल जाने
स्कुल जाने भइसक्यो अहिले, अब केजीमा पढ्दैछिन्।
हो, ठिकै छ। यहाँको परिवार पनि सुन्दर परिवार, मिलेको परिवार, यहाँलाई बुझ्नुहुन्छ, बुझेर यहाँसम्म बिहे भइसके पछाडि त है बुढा जान्नुहुन्न, धेरै केटीसँग भेट हुन्छ, नाना थरी हुन्छ नि, त्यस्तो छैन, सपोर्ट गर्नुभएको छ।
त्यस्तो चाहिँ छैन, छैन, एकदम एकदम फुल सपोर्ट परिवारबाट चाहिँ।
त्यसै त इमेज लोक कलाकारमा पनि भाग लिन आउनुभयो, सबैको मन जित्नु भएको छ, उत्कृष्ट प्रस्तुति थियो तपाईँको, मैले पनि हेर्थेँ।
Thank you sir.
एकदमै अझ धेरै भोट गरेर पब्लिक चोइस अवार्ड पनि हात पार्नु भएको थियो।
एकदम।
यतातिर सुनिताजी पनि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले राखेको पोहोर सालको नेपालव्यापी लोकगीत प्रतियोगितामा तेस्रो स्थान हात पार्नुभएको थियो। एकदमै दुवैजना अब्बल हुनुहुन्छ, दुवैजना लोकगीतमा प्रतिस्पर्धा गरे पनि कोही भन्दा कोही कमी हुनुहुन्न। सुनिताजीलाई सोध्न चाहन्छु, त्यति बेलाको महसुस कस्तो भएको थियो जुन बेला तपाईँले ठुलो पुरस्कार राशि हातमा पार्नु भएको थियो?
एकदमै। म चाहिँ दुःखमा पनि धेरै दुखी हुने र सुखमा पनि धेरै मात्तिने, धेरै खुसी हुने त्यस्तो खालको मलाई लाग्दैन होइन।
हो, थाहा छ मलाई।
म धेरै त्यति खुसी चाहिँ हुँदैन होइन, मलाई त्यति खुसीले पुग्दैन क्या, अझै मलाई धेरै खुसीको आश गर्ने मान्छे हो म होइन।
हो
एकदम मलाई अलिकति केही सफलता हात पऱ्यो भन्दैमा वा म त यति भइसक्यो, अब मलाई केही चाहिँदैन, अब यति भयो भने पुग्यो भन्ने पनि मलाई त लाग्दैन। अझै मैले धेरै प्रयास गर्नुपर्छ, अझै म फर्स्ट नै हुनुपर्छ भन्ने मलाई लाग्छ, तर त्यो सोचे जस्तो त हुँदैन होइन।
हो। तपाईँ मलाई लाग्छ फर्स्ट भए पनि त्यो खुसी बाहिर व्यक्त गर्नुहुन्न के तपाईँले।
सायद एकदमै
मलाई धेरै कार्यक्रममा धेरै तपाईँको धेरै खुसीमा तपाईँको धेरै दुःखमा म पनि सामेल छु होइन। र पनि तपाईँले जस्ताको तस्तै के एकदम आँसु पनि नदेखाउने, हाँसो पनि नदेखाउने, भित्रभित्रै खुसी भित्रभित्रै दुखी हुने मान्छे तपाईँ।
एकदम।
कस्तो खाले गीत गाउनुभएको थियो तपाईँले त्यति बेला?
मैले एकल गीत बिमा कुमारी दुरा दिदीलाई म एकदमै फेरि पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। एकदमै मलाई धेरै मनपर्ने गायिका पनि हुनुहुन्छ, उहाँकै गीतहरू मैले धेरै जसो कार्यक्रमहरूमा उहाँकै गीतहरू गाउने गर्छु।
अच्छा।
यसपटक पनि नेपाल लोक स्टारमा पनि मैले फर्स्ट अडिसन र सेकेन्ड अडिसनमा पनि उहाँकै गीत गाएकी थिएँ। मैले त्यति बेला पनि बिमा दिदीकै गीत गाएको थिएँ।
हामीले अघिल्लो पटक सुनिताजीसँग कुराकानी गरेका थियौँ र सुनिताजीले एकल गीत गाउनुभएको थियो। तल कमेन्ट बक्समा धेरैले बिमा कुमारी 2, कृष्ण परियार 2, सुनिताजी लुक्नु हुँदैन आउनुपर्छ भन्ने धेरै तपाईँको पक्षमा हुनुहुन्थ्यो।
पक्कै पनि यहाँहरूको माया हो।
लौ न, अहिले पनि बिमा दिदीकै गाउनुहुन्छ होला सायद, एउटा गीत सुनौँ न है।
पक्कै पनि बिमा दिदीकै गीत गाउन चाहन्छु यहाँहरूको माझमा। पक्कै पनि एकदमै धेरै माया गर्नुभएको छ, अझै पनि माया गर्नुहुन्छ, यहाँहरूको मायाको म भोगै छु है। सम्झी फर्क दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र, सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र, परदेशमा साइलो दाइ नगए हुन्न र।
सितलजी,
हजुर सर भन्नुहोस्।
तपाईँबाट पनि जाओस् न एउटा गीत। गीतै सुन्न मन लाग्ने कि बोल्नै मन नलाग्ने तपाईँहरूको बिचमा बसेपछि त?
म चाहिँ यहाँमा श्रद्धेय गुरुकै गीत गाउन चाहन्छु,
अच्छा।
आदरणीय दाजु नारायण रायमाझीज्यूको। मैले इमेजको हरेक एपिसोडमा दाइको गीत लगभग 5-6 वटा गाएको थिएँ होला, त्यस्तै 4वटा 5-6वटा 6वटा कतिवटा गाएको थिएँ।
हजुर, हुन्छ, प्लिज त्यही।
त्यही भएर एउटा एकदम मनपर्ने गीत दाइको गीत सुनाउन चाहन्छु यहाँमाझ।
हस्, ल।
तिम्रो फोटो साथैमा टुटेन, भेट हुने दिन कहिले नि जुटेन, रामदी फुल तार्ने। बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। धन्यवाद।
बाँचे त हुम्ला भेट मरे के गर्ने, सितलजी भन्दै हुनुहुन्छ र छिट्टै फर्क साइलो दाई सुनिताले भन्नुहुन्छ। आफ्नो आफ्नै कथा छ, आफ्नो आफ्नै व्यथा छ। नारायण रायमाझी आदरणीय गुरुको गीत मात्रै गाउँछु भन्नुहुन्छ, यता बिमा कुमारीको मात्रै गाउँछु भन्नुहुन्छ। हुन त सबै कलाकारलाई सम्मान छ र पनि
होइन, सबै दाजुहरूको दाइ दिदीहरूको गाउँछु होइन, विशेष गरेर आफूलाई एकदम मनपर्ने गीतहरू।
विशेष गरी आफूलाई सुट गर्ने होइन, आफूलाई सुहाउँदो एकदमै उस्ता उस्तै हुनुहुन्छ सितल गुरुङ, सुनीता विशी, एकदमै अब्बल गायक गायिका र आवाजमा पनि उत्तिकै मिठास छ। यहाँको आवाजको वर्णनै गर्न अति गाह्रो भइरहेको छ मलाई। म त आज देखाएको छु, दङ्ग परेको छु, बिचमा बसेको छु आनन्दले, आफैलाई थाहा छैन यति आनन्द छ आज मलाई। यहाँहरू दुवैजनालाई हेरिरहनु भएको छ, तपाईँलाई पनि अत्यन्तै आनन्द आइरहेको होला। विभिन्न एकल लोकगीत प्रतियोगितामा भिड्दै आफूलाई उच्च स्थानमा राख्दै निरन्तर गीत सङ्गीतलाई अँगालेर लगातार यहाँसम्म आइरहनु भएको सितल गुरुङ र सुनीता विशीलाई पनि विशेष धन्यवाद भन्दै यहाँ दुवैजनाको आवाजमा एउटा डुएट गीत, विशेष गरी सालैजो सुनौँ है त। यति बेला एउटा सालैजो भाका तपाईँहरूको लागि राख्छौँ, सुनेर अनि हेरेर साथ दिनुहोला।
ओके ओके। यतिखेरको क्रममा चाहिँ हामी मेरो आदरणीय दाजु राज गुरुङको गीत देउराली भन्ज्याङ भन्ने गीत गाउने अनुमति चाहन्छु।
ओके, सहमत?
ओके।
दाइलाई, राजु दाइलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु।
हजुर, हुन्छ।
देउराली भन्ज्याङ चौतारी मुनि सालै जो गुड रहेछ चरीको।
गुण रहेछ चरीको,
दुई दिनको होइन यो चोखो माया सालै जो जिन्दगी भरिको।
जिन्दगी भरिको,
सुन माया शिरफुल माया सालै जो जिन्दगी भरिको।
साइलै जो जिन्दगी भरि।
हे भन्ज्याङ मुनि गुड रहेछ चरीको हाम्रो माया जिन्दगी भरिको।
है,
भन्ज्याङ मुनि गुड रहेछ चरीको हाम्रो माया जिन्दगी भरिको।
स्याबास।
भन्ज्याङ मुनि गुड रहेछ चरीको हाम्रो माया जिन्दगी भरि, हाम्रो माया जिन्दगी भरि, हाम्रो माया जिन्दगी भरिको। Thank you.
हाम्रो माया जिन्दगीभरिको भन्ज्याङ मुनि गुड्रै छ चरीको। के छ माया जिन्दगीभरिको त तपाईँले साँच्चै सक्नु भएको छ। सुनिताजीको जिन्दगीभरिको माया पाउने जीवनसाथीको खोजीमा हुनुहुन्छ कि भइसकेको हो कि, खास हामी बुझ्न चाहन्छौँ है त्यो बेला।
छैन, खोजेको पनि छैन, भएको पनि छैन, बिस्तारै हुनेछ होइन, त्यो समयले बताउनेछ, समयले पक्कै पनि।
जुराउने छ है।
त्यो लगन भन्ने कुरा कसैले पनि देखेको हुँदैन भन्ने मैले सुनेको पनि हो, सायद मलाई त्यस्तै पनि लाग्छ।
हो।
लगन भन्ने कुरा कहाँ कति बेला हुन्छ होइन, कति बेला जुर्छ, त्यो समय परिस्थितिले चाहिँ अब त्यो मिल्यो जुर्यो भने चाहिँ यहाँले पनि पक्कै थाहा पाउनुहुनेछ। अहिलेसम्म चाहिँ त्यस्तो जुरेको चाहिँ छैन।
जन्म, मृत्यु अनि विवाह सुनिश्चित छ अवश्य पनि।
एकदमै
कसरी हुन त म पनि खाली हो होइन, तर पनि मलाई पनि यो बारेमा त खासै अनुभव छैन। विवाह झ्याप्प हुन्छ, सोचेर हुँदैन भन्छ नि, तपाईँको कसरी भएको थियो सर?
हुँदैन।
यसो हामीलाई पनि आइडिया दिनु पऱ्यो कि।
मेरो त अब त्यही हो, अब प्रोग्राममै हिँड्दाखेरि त्यत्तिकै बोलचाल भयो।
अकस्मात भएको हो कि पूर्व तयारीको साथ हुन्छ नि?
अब जस अब बोलचाल भयो, चिनजान भयो, त्यसपछि अब त्यस्तै लगभग 7-8 महिनापछि
7-8 महिनासम्म लभ पऱ्यो, त्यसपछि बिहा भयो होइन।
बिहा।
कति सजिलो कुरा होइन। ठिकै छ, अवश्य पनि सुनिताजीको पनि राम्रो उहाँलाई बुझ्ने, एकदमै उहाँको हरेक पाइला पाइलामा साथ दिने जीवन सहयात्रीको आगमन होस् उहाँको जिन्दगीमा, शुभकामना छ।
यहाँलाई पनि धन्यवाद। यहाँले भने जस्तै पक्कै पनि त्यो वर चाहिँ मलाई मिलोस् है, यहाँले भनिदिनु भएको छ। माथि चाहिँ भगवान्ले चाहिँ अवश्य पनि सुन्नुहुनेछ, मलाई त्यस्तै जीवनसाथी भेटिने छ है।
हुन्छ, यो भिडियोको लिङ्क पठाइदिनु भयो नि भगवान्लाई। भिडियोको लिङ्क पठाइदिने चाहिँ उहाँले सुन्नुहुनेछ।
पक्कै पनि।
सुनीता विशीको आवाज सुन्न बित्तिकै उहाँले अवश्य उहाँले जे सोच्नुहुन्छ त्यही पुरा गर्नुहुनेछ भन्ने विश्वास छ।
अवश्य।
जीवनमा त धेरै दुःख कष्ट सङ्घर्ष, कतिपय अवस्थामा उमङ्गका साथ खुसी पनि व्यक्त गर्नुभयो होला, कतिपय ठाउँ रोदन हर्ष विस्मात त अवश्य पनि भइ नै रहन्छ। जिन्दगी न हो जन्म मृत्युबीच झुन्डिएको यो खुट्किलोमा हजारौँ बाधा अर्चनाहरू त अवश्य पनि आउँछ। सुनीताजीको जिन्दगीमा आजसम्मको कुनै त्यस्तो तपाईँको मानसपटलमा घुमिरहेको छ, तपाईँलाई हरेक क्षण हरेक बखत घचघच्याइरहन्छ, त्यस्तो कुनै पल छ, सुखको होस् या दुःखको?
सुख दुःख भन्ने कुरा अब सँगसँगै हुन्छ है, बराबरै हुन्छ, आधी सुख आधी दुःख सँगसँगै आउँछ। त्यसैले त्यस्तो खासै मेरो केही पनि छैन, खासै त्यस्तो दुःख पनि, खासै त्यति ठुलो दुःख पनि मलाई त्यस्तो सम्झिनै लायकको दुःख पनि अहिलेसम्म त खासै परेको छैन। त्यस्तो खुसी त अब सामान्य नै हो, खुसी त अलिअलि कहिलेकाहीँ मिल्दै गएको छ, मिलेको छ, अझै पनि मिल्दैछ। त्यस्तो खासै सम्झिने लायक चाहिँ केही पनि देख्दिनँ म।
र पनि गीत सङ्गीतमा मात्रै नभएर तपाईँको अब जिन्दगीमा स्कुल जाँदा होस्, कार्यक्रममा हिँड्दा होस्, अथवा हुन्छ नि अब अझै पनि झ्याप्पै सम्झिने कि कुनै बेला त्यस्तो यादगार पलहरू छैन?
कार्यक्रमहरूमा जाँदा
जुन बेला होस्।
अब मानसिंहजी यहाँ पनि हामी त अब सँगै धेरै कार्यक्रममा सँगै हिँडेको मान्छे पनि हो होइन।
हामी त उहाँ पनि सुर्खेतको, म पनि सुर्खेतको, एउटै जिल्लावासी हो। हामी आजभन्दा 5 वर्ष अगाडि सँगै धेरै समयसम्म साङ्गीतिक सहयात्रा गर्दै हिँडेका मान्छे पनि हौँ हामी। लगभग पहिलाका पुराना जब सुनितासँग भेट भयो त्यसपछिका हामीसँगै रहेका हर कुरा त मलाई पनि थाहा छ, तर त्यस पछाडिका कुरा र त्यस अगाडिका कुरा मलाई थाहा नभएका पनि हुन सक्छन् नि। त्यति बेलाको कार्यक्रममै जाँदाको पल होला सायद, होइन?
एकदमै रमाइलो भयो है त्यतिखेर। हामी चाहिँ, म चाहिँ त्यताको त्यो कालीकोट त्यताको बाटो चाहिँ एकदमै भिरालो है, सुन्न चाहिँ सुनेको तल एकदमै नदी के कर्णाली नदी यति निलो देखिने।
वाउ, डर लाग्दो कि होइन? कर्णाली
मैले पहिला धेरैचोटि हाम्रै गाउँको एकजना दाइ पनि एक्सिडेन्ट भएर त्यही नदीमा खस्नु भएको भनेर भर्खरै त्यति बेला थियो समय पनि, मलाई त्यो कार्यक्रममा जान एकदमै डर लागिरहेको थियो कि त्यति बेला जाँदा अब गाडीमा जाने हो कसरी जाने होला, त्यो नदी त्यति गहिरो छ त्यहाँ चाहिँ।
हो।
भर्खरै त्यति बेला त्यहाँ बस पनि खसेको थियो नि त, त्यति बेला भर्खरै बस पनि खसेको थियो।
हो,
त्यति बेला हामीले चाहिँ त्यहाँ साँझ राति जान पनि दिएन, त्यसैले 6 बजीभन्दा उता जान पनि दिँदैन थियो कि।
दिएन। हो, त्यो के अरे खिड्की जिल्लामा बास बसेको थियो।
त्यसैले त्यहाँ चाहिँ बाटो हामी बसेका थियौँ होइन, त्यो याद छ मलाई। त्यति बेला चाहिँ त्यो बाटोमा चाहिँ म त्यति भिरालो बाटोमा चाहिँ पहिलोपटक गएको थिएँ खास है। हामी धेरैजना थियौँ त्यति बेला, यहाँ पनि हुनुहुन्थ्यो साथमा।
अच्छा।
त्यति बेला चाहिँ मलाई एकदमै डर लागिरहेको थियो कि यो बाटोमा कसरी जाने होला है। हामी चाहिँ एकदमै सबैजना क्याबिनमा थियौँ है, एकदमै डराएर सबैजना एकदमै डराएको थियौँ कि त्यो एकदमै मलाई भिरालो बाटो देख्यो भने मलाई त्यति बेलाको याद एकदमै आउँछ।
हो। त्यही पल याद आउँछ, त्यही पल मलाई पनि धेरै ठाउँ मैले पनि यस्तो अन्तर्वार्ता दिएको छु। मलाई पनि यादगार पल भनेको त्यही भन्छु, तपाईँले पनि त्यही भन्नुभएको छ, सायद एउटै रहेछ। अझ हुन्थ्यो नि, हामी सानो गाडीमा गइरहेको थियौँ, उताबाट ठुलो ट्रक आउँदा हामी गाडीभित्रबाट छेकिरहेको थियौँ, याद छ?
एकदमै
त्यो धन्न धन्न त्यो जुझ्न लगाएको जस्तो भएर भित्रबाट छेकेका थियौँ।
कस्तो कराएको थियौँ हामी है।
अझ त्योभन्दा झनै यादगार पल थाहा छ कि छैन?
साँच्चीकै।
आदरणीय दिदी मनु मन्दिर, तपाईँ म एकदमै गाडीमा बोमेट आउने मान्छे,
बाटो पनि त्यस्तै, भोमिट पनि गर्ने।
बोमेट आउँछ भनेर त्यो रोकथामको के के हामीलाई सिकाइदिनु भएको थियो नि।
एन प्लस हामीले नाइटोमा टालेका थियौँ, औषधि पनि खाएको थियौँ है। धेरै रमाइलो दुःख है।
यस्तो त्यही पल याद आउँछ मलाई पनि। हाम्रो यो ठ्याक्क नाइटोनी र ह्यान्ड प्लस, दुईवटा ह्यान्ड प्लस, एउटा यस्तो यस्तो प्लस बनाएर टाल्यो भने त्यो बोमेट आउँदैन भनेर हाम्रो त्यस्तो गुरुहरूले बनाइदिनु भएको थियो।
प्लस।
त्यो बनायौँ तर धेरै बोमेट पनि गऱ्यौँ, आखिर केही नै नहुँदो रहेछ। गएर निकाल्दा त कहाँ आउँछ र छालै निकाल्ने। एकदमै अब यस्तो यस्तो पलहरू त अझै छ, सम्झिरहन्छु बेला बेला।
जति बेला सुनिताजी अनि हाम्रो मनु दिदीसँगै सहयात्रा गर्थ्यौँ, अहिले टिका सानु, डिला विक, मिना दिदी, देवी आले लगायत हाम्रो पूर्णिमाजी सँगै सहयात्रा गर्न पाएका छौँ। त्यो चरणगत हिसाबले फरक फरक भए तापनि हाम्रो बाटो त्यही हो। सुनिताजी पनि काठमाडौँ आउनु भएको छ। अब निरन्तर पुरानै तरिकाले हिँड्न पाऊँ यो कामना छ र साथमा शीतलजीसँगै पनि लडीबुडी गर्न पाऊँ यो अपेक्षा छ।
Thank you sir, एकदम
र गाउने मान्छे भएपछि गन्थन मन्थनभन्दा पनि गीत नै सुन्न मनपर्छ मलाई पनि, र उहाँले पनि गीत नै गाइदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ, मलाई थाहा छ।
एकदम।
तपाईँको त्यो प्रतीक्षाको घडी धेरै चल्न दिँदैनौँ हामी। शीतलजी एउटा गीत सुन्छौँ हामी।
एउटा कुन गीत सुन्ने होला सर,
मैले भनेकै गाउनुहुन्छ भने दिउँ।
भन्नुहोस् न।
शीतलजीको आवाजमा मैले र उहाँले सुन्न चाहेको गीत रेलको ढोका बन्द
रेलको ढोका जस गाउने प्रयास गर्छु।
हुन्छ? ओके, हामी सुन्न तयार छौँ।
जस अब कहीँ कतै कमजोरी भएमा सच्याएर सुनिदिनु होला होइन।
ओके, नम्बर त्यस्तो काट्ने छैन।
आदरणीय दाजु कृष्णबहादुर कन्दमज्यूको होइन, दाइलाई जो सम्मान गर्दै, दाइको सिर्जनालाई सम्मान गर्दै, दाइलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु।
ओके, हुन्छ।
आजको रात मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन्द नसम्झे हो मायालाई सम्झे रुन्छ मन, नसम्झे हो मायालाई सम्झे रुन्छ मन। Thank you.
नसम्झे मायालाई सम्झे रुन्छ मन। जुन गीत भने त्यही गीतलाई न्याय दिएर गाउनुहुन्छ। एकदमै प्रशंसा गर्न लायक कलाकार शीतल गुरुङ। सुनिताजीलाई पनि एउटा गीत गाउनुहोस् भन्छु, तर मैले रोज्छु गीत हुन्छ।
हुन्छ,
जिन्दगीमा जे हाँस्नु हाँस्यो अब हाँस्दिनँ, दिलु सलामी दिदीको एल्बम बिमा दिदीले नै गाउनुभएको थियो। तपाईँलाई मनपर्ने गायिका, सोही गीत सुन्छौँ कि सम्भव छ?
एकदमै छ सम्भव। यो गीत चाहिँ मैले अस्ति पनि गाएको थिएँ नेपाल लोक स्टारको अडिसनमा। अब पनि अब जजहरूले चाहिँ शब्द चाहिँ अलिकति भएन भन्नुभएको थियो।
ए कुन चाहिँ शब्द भएन भन्नुभएको थियो?
जुन शब्द चाहिँ अलिकति सन्देश दिने खालको हुनुपर्थ्यो, जति स्वर मिठास छ होइन, एकदम मिठो गाउनुभएको छ, एकदमै न्याय दिएर गाउनुभएको छ, तर चाहिँ शब्द चाहिँ चुज गर्दा चाहिँ अलिकति शब्दलाई पनि ख्याल गर्नु होला भन्नुभएको थियो। अब मर्छु बाँच्दिनँ भन्ने, अब जिन्दगीमा जे हाँस्नु हाँस्यो होइन, अलिकति
ए ए ए भनेपछि अलि निराशा पनि दियो भन्ने जस्तो भयो होला है।
पक्कै पनि अलिकति सन्देश दिने खालको गाइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यो कमेन्टलाई मैले एकदमै सम्झिरहेको छु, मनन गरिरहेको छु। यति बेला उहाँकै गीत गाउन चाहन्छु, बिमा कुमारी दुराको डिलु सलामी दिदीको लय शब्दमा रहेको है।
सलामी। हजुर हजुर।
एकदमै यहाँको माझमा एकदमै माया गरिदिनु भएको छ, सुनिदिनु होला कृपया। जति धेरै लाए नि गुण त, लाए नि गुण त, परै आफ्नो के हुन्थ्यो हुन त,
जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दैन, अत्यन्तै मिठो गीत गाउनु भएको छ। रेलको ढोका वन यता पनि शीतलजीले मन्तमग्ध बनाइसक्नु भएको छ। अब पनि हामी अन्तमा छौँ। जाँदा जाँदै यहाँहरू दुवैजनालाई एउटै प्रश्न सोध्न चाहन्छु। यहाँसम्म गीत सङ्गीतमा निरन्तर बढिसक्नु भएको छ, धेरै गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ उहाँहरूले, धेरै लोकगीतका प्रतियोगिताहरूमा जित्दै जित्दै यहाँसम्म आउँदाखेरिका यहाँका प्रेरणाका स्रोतहरू हुन्छ नि, जुनसुकै समयमा होस्, कुनै चरणगत हिसाबमा होस्, तपाईँले फटाफट नाम लिन सक्नुहुन्छ।
एकदमै यहाँले सोध्नै पर्ने प्रश्न सोध्नु भएको छ। साँच्चीकै म कहिल्यै पनि बिर्सिन सक्दिनँ, चाहेर पनि है। म चाहिँ सुनिता बिसी भनेर यहाँले जति पनि चिन्नु भएको छ होइन, जति पनि माया गर्नुभएको छ, यो ठाउँसम्म एकदमै मलाई एकजना व्यक्तिलाई चाहिँ म छुटाउन पनि सक्दिनँ। उहाँको योगदान एकदमै धेरै छ मेरो जीवनमा है। आदरणीय दाजु शेरबहादुर आचार्य गाइनी, मलाई रेडियोमा बोल्न लगाउने पनि उहाँ नै हो होइन। मलाई हाँस समाएर यो गाउन सिकाउने सब थोक उहाँले नै मलाई सिकाउनु भएको, यहाँसम्म मलाई उहाँकै ठुलो then छ। र शेरबहादुर आचार्य दाजुलाई एकदमै यहाँदेखि नै सम्मान गर्न चाहन्छु, एकदमै नमन गर्न चाहन्छु। र यसै गरी यति बेला चाहिँ म धेरै सम्झिन चाहन्छु मेरो बुवा मम्मीले जन्म नदिएको भए त सायद म यस धरतीमा चाहिँ जन्मिने नै थिइनँ। मेरो पहिलो गुरु त उहाँ नै हो होइन, बुवा मम्मी।
जन्म दिएर पनि छोरी मान्छेले बाहिर जानुहुन्न भन्ने हुन्छ नि, सपोर्ट दिनुभएको छ।
एकदमै धेरै साथ सपोर्ट दिनुभयो उहाँहरूले। बुवा मम्मीलाई पनि एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यति बेला चाहिँ म सम्झिनै पर्छ, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानले पनि मलाई धेरै साथ सपोर्ट पनि गरेको छ। बालविकास समूह सुर्खेत, यसै गरी प्रेमदेव गिरी हाम्रो अग्रज कलाकार, भीमबहादुर कार्की, यसै गरी खड्कचन्द उत्तम दाई अनि मनु दिदी, यस्तै धेरै हुनुहुन्छ हाम्रो सुर्खेतका स्रष्टा सर्जकहरू है।
शाखा सुर्खेत है। अझै
उहाँलाई धेरै सम्झिन चाहन्छु। र
झ्याप्पै भन्ने क्रममा अझै कसैको नाम पनि छुट्न सकेको हुन्छ, त्यसबाट क्षमा दिनु होला होइन।
पक्कै पनि क्षमा दिनु होला। र यति बेला चाहिँ म सम्झिन चाहन्छु बालकुमारी पौडेल,
अच्छा।
उहाँको गीत चाहिँ मैले एउटा गाएको छु, मै छोरीले त्यही छु दागबत्ती। एकदमै धेरैभन्दा धेरै मिठो छ यो गीत। यो गीतको चाहिँ भिडियो चाहिँ अबको एक हप्ताभित्रैमा बजार आउँदैछ।
हुन्छ।
यो गीत चाहिँ मैले चाहिँ अलि गाउन चाहिँ शब्द लय चाहिँ अलि त्यति मलाई जति बेला भन्यो त्यति बेला गाउन चाहिँ आउँदैन। एकदमै म सायद जीवनमा मैले धेरै रोएर गाएको गीत पनि हो यो गीत। उहाँको जीवनमा सायद यो रियल घटना पनि हो। उहाँ छोरी भएर उहाँले आमाको क्रियाकर्म गर्नुभयो होइन। यो गीत पनि उहाँले बनाउनु भयो। यो गीतको भिडियो पनि आफै खेल्नु भएको छ। बालकुमारी दिदीलाई पनि एकदमै सम्झिन चाहन्छु। यति मिठो गीत गाउने मलाई प्रयास दिनुभएको छ, गीत दिनुभयो, एकदमै म खुसी छु। र यो गीतले मलाई धेरै अझै पनि सुनिता बिसी भनेर चिनाउनेछ, पक्कै मलाई आश छ। यो गीतको भिडियो आउँदैछ, पक्कै पनि यहाँले हेरिदिनु हुनेछ, अझै माया गर्नुहुनेछ, यो विश्वास छ मलाई।
आउँदैछ, आउने क्रममा छ।
हस्, धन्यवाद।
शीतलजी।
म चाहिँ के भन्न चाहन्छु नि, सर्वप्रथम चाहिँ मलाई जन्म दिने आमा बालाई नै म सम्मान गर्न चाहन्छु, किनभने बा आमाले नै होइन यो धरतीमा जन्म नदिएको भए आज शीतल गुरुङ भनेर होइन यहाँहरूमा भनौँ न नामै रहने थिएन।
ए नामै रहने थिएन है।
त्यसपछि अनि जस्तै यो साङ्गीतिक पाइलामा चाहिँ मेरो आदरणीय मामा गणेश गुरुङ, जुन गुरुङ कलाकार सङ्घको महासचिव हुनुहुन्छ, मामालाई पनि सम्मान गर्न चाहन्छु।
अच्छा।
किनभने हिजोका सुरुवातको दिनमा चाहिँ मामाले मेरो भोइस सुनेर नै अनि यो मान्छेले के गर्न सक्छ यसो ठाउँ पायो भने भन्ने एउटा सल्लाह सुझाव चाहिँ उहाँले पनि दिनुभएको थियो। अनि त्यो अनुसार ओहो मैले पनि गाउन सकिन्छ र भन्ने एउटा मलाई पनि आत्मबल बढ्यो होइन।
अच्छा।
आत्मबल बढिसकेपछि मैले पनि अनि भनौँ न अग्रज दाइ दिदीहरूको गीतको पुरा सिको गर्न थाल्यो, एकदम सिको गर्न थाल्यो। अनि त्यसपछि सँगै भनौँ न गीत रेडियोमा बज्न थाल्छ सँगै गाउने, अनि त्यसरी नै अनि गीत सङ्गीतमा भनौँ न त्यसरी प्र्याक्टिस जस मामा लगायत।
जस मामालाई जान्छ श्रेय होइन।
अनि त्यसपछि भनौँ न मलाई चाहिँ फर्स्ट के अरे स्टेज चढाउनु हुने मेरो आदरणीय अङ्कल डिबी अङ्कललाई पनि सम्मान गर्न चाहन्छु।
अच्छा।
अनि आदरणीय मामा कवर सिंह थापाज्यूलाई पनि सम्मान गर्न चाहन्छु, किन उहाँहरूकै साथ सपोर्टले म स्टेजमा चढेको थिएँ। पहिलो स्टेज लगभग म आजभन्दा लगभग 15 वर्ष अगाडि,
ए
15 वर्ष अगाडि चाहिँ सानै हुँदाखेरि चढेको थिएँ।
स्टेजमा चढाउनु भएको छ।
हजुर एकदम।
हुन्छ, उहाँलाई यो अवस्थासम्म आउनको लागि धेरै साथ सपोर्ट दिनुभएको छ।
अनि त्यसपछि अनि एकदम त्यसपछि क्रमशः फेरि अहिले पछिल्लो समयमा इमेज
अझै क्रमशः त्यसपछि लोक कलाकार।
कोलगेट इमेज लोक कलाकार भनौँ न इमेजका सम्पूर्ण टिमलाई पनि म सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले नै जुन कार्यक्रम गर्नुभयो होइन, उहाँहरूले गर्दाखेरि हामी पनि जुन कार्यक्रममा भाग लिने अवसर मिल्यो।
हो हो।
अनि त्यसपछि सम्पूर्ण दर्शकले चाहिँ सितल गुरुङ भनेर जुन चिन्ने अवसर मिल्यो, त्यसैले म कोलगेट इमेज लोक कलाकारलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
सायद मैले पनि सितल गुरुङ भनेर थाहा पाएको त्यही हेरेर, त्यही कार्यक्रमदेखि नै हो।
एकदम
इमेज लोक कलाकार सिजन 2 हेर्ने क्रममा शीतलजीलाई मैले अदृश्य रूपमा युट्युबमा हेरेँ, त्यस पछाडि हाम्रो संयोगले भेट पनि भयो र यसरी आत्मीयता छ अहिले सुनिताजीसँग।
एकदम एकदम
उहाँ त मेरो बाल्यकालकै साथी हुनुहुन्छ, हाम्रो पुरानै चिनजान छ। यहाँसम्म यहाँहरू दुवैजनालाई आउनुको लागि धेरै प्रेरणा दिनुहुने, धेरै साथ सपोर्ट दिनुहुने उहाँहरू सबैप्रति मेरो पनि शिर झुकाएर नमन छ। आगामी दिनमा पनि यसरी नै उहाँको हरेक बाटो, हरेक खुट्किलामा सबैले साथ सपोर्ट दिँदै जानुहोला। तपाईँले पनि साथ दिनुहोला नि। यो भिडियोलाई एक एक सेयर गरिदिनु भयो भने अझ ठुलो साथ सहयोग मिल्नेछ उहाँहरू अनि हामी सबैको लागि। लाइक कमेन्ट त तपाईँलाई भन्नै पर्दैन। अझै पनि यो च्यानल सब्सक्राइब भएको छैन भने गरिदिइहाल्नु होला है त। यो कामना तपाईँलाई गर्दै छुट्टिन्छौँ हामी। जाँदा जाँदै एउटा गीत सुन्छौँ दुवैजनाको आवाजमा, त्यसपछि बिदा माग्छौँ। छोटो समय अझै पनि हामीलाई दिनुहोला है त।
सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो। माइती देश बिरानो भइगयो।
माइती देश बिरानो भइगयो, आफ्नो आमासँगै खेलेका साथीसँगी त्यो खेलेको माटो, हिँडेको बाटो धेरै याद आउँछ नि पराई घर गएपछि है।
पक्कै पनि
हजारौँ चेलीहरूले भोग्नु परेको यथार्थ पीडालाई चित्रण गरेर सुनिताजीले गाउनु भएको छ, जुन गीत आदरणीय दिदी मुना थापाको आवाजमा थियो।
मुना थापाले गाउनुभएको छ।
मुना थापाकै झल्को मेटाइदिनु भएको छ, यहाँलाई धन्यवाद छ। शीतलजी, अन्त्यमा एउटा गीत सुन्छौँ।
हुन्छ सर। अन्त्यमा चाहिँ म आदरणीय दाजु वीरे कार्कीज्यूको आमा दुईको गीत चाहिँ
उहाँले पनि आमालाई सम्झेर माइतीलाई सम्झेर गाउनुभएको छ।
एउटै एउटै भयो है,
आमा दुईको छोटो छोटो
एकदमै हुन्छ, एकदमै हामी आमा बुवालाई नमन गर्दै
एकदम
सम्मान गर्नुपर्छ।
सम्मान गर्दै हजुरको यो गीत सुन्छौँ।
सम्मान एकदम यो गीत गाउन चाहन्छु। एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, नरोको दिन छैन रात छैन। Thank you.
Wow, नरकको दिन छैन रात छैन, अत्यन्तै मिठो छ। उसको सुने उसको राम्रो, उसको सुने उसको राम्रो, कता जाउँ। दुवैजनालाई हार्दिक सम्मान छ, व्यस्तताको बावजुद पनि आइदिनु भएको छ। अन्तमा केही भन्न चाहनुहुन्छ जसले तपाईँलाई हेरिरहनु भएको छ त्यताबाट?
एकदम राग मिडिया हेरेर बस्नुभएका तमाम आदरणीय श्रोता दर्शकहरूमा म सितल गुरुङको साङ्गीतिक अभिवादन छ चाहिँ यहाँहरूको लागि। यहाँहरूले मेरो गीत सङ्गीतलाई अझै मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु।
हो, अवश्य।
यहाँहरूको माया साथ सपोर्ट सधैँ पाइराखुन्।
यहाँहरूको साथ सपोर्ट पाइराख्यो भने सितल गुरुङ अझै चम्किन सक्छ। र राग मिडियालाई पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मलाई यहाँसम्म बोलाएर हैन मेरो दुई चार शब्द यहाँहरूमाझ राख्ने जुन अवसर मिलाइदिनु भयो, जुन वातावरण मिलाइदिनु भयो, त्यसको लागि मेरो आदरणीय मित्र मानसिंह खड्काज्यूलाई धेरै धेरै धन्यवाद अनि सम्मान गर्न चाहन्छु। Thank you.
सुनिताजी?
एकदमै धेरैभन्दा धेरै माया हामीले जसको पाएका छौँ उहाँहरूलाई त हामीले बिर्सिनै सक्दैनौँ होइन।
एकदमै पक्कै।
चिनाउने, हामीलाई यहाँसम्म चिनाउने जति पनि सुनिता विशी, सितल गुरुङ, मानसिंह खड्का भनेर जति पनि चिनाउने भनेको उहाँहरू हुनुहुन्छ मलाई लाग्छ। उहाँहरू त हाम्रो भगवान् हुनुहुन्छ होइन, उहाँहरू भगवान् हो।
हेर्नुहोस् है, तपाईँ नै हो।
उहाँहरूले माया नगरिदिएको भए हामी सायद यो स्थानसम्म पक्कै पनि आउन सक्दैनौँ। त्यसैले जति पनि श्रोता हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, यहाँहरूप्रति शिर झुकाई मेरो फेरि पनि नमन छ। राग मिडिया हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई म सुनिता विशीको तर्फबाट अन्तिममा पनि धेरै माया मिठो सम्झनाको साथ धन्यवाद दिन चाहन्छु यहाँहरूलाई र विशेष धन्यवाद दिन चाहन्छु मेरो प्यारो साथी। हामी बालापनदेखि अहिलेसम्म पनि हामी सँगसँगै छौँ होइन, धेरै गीत हामीले गाएका पनि छौँ होइन, सँगै गाएका छौँ।
हो नि, एकदम।
मानसिंह खड्काजीलाई पनि एकदमै अहिले त उहाँ त एकदमै तपाईँहरूको त प्यारो गायक पनि भइसक्नु भएको छ होइन।
हजुर हजुर,
दोहोरीमा चाहिँ एकदमै मिठो दोहोरी गाउनुहुन्छ उहाँले, साँच्चीकै दोहोरी त एकदमै सायद भनेर साध्यै छैन, उहाँले यति मिठो दोहोरी गाउनुहुन्छ, यति मिठो कलाकार हुनुहुन्छ हाम्रो मानसिंह खड्का। उहाँले बोलाउनु भयो र आज यहाँहरूसँग भेटघाट हुने अवसर मिलाइदिनु भयो। मानसिंह खड्काजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र राग मिडियाका सम्पूर्ण युनिटलाई पनि एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ, नमस्ते।
धेरै धन्यवाद छ सुनिताजीले धेरै फुरुक्क पार्नु भएको छ मलाई, र त तपाईँले माया गर्नुभएको छ नि, त्यसको लागि पनि हो। धेरै धन्यवाद छ, व्यस्त हुँदाहुँदै पनि आउनु भएको छ। सुनिताजी त सुर्खेतबाट काठमाडौँ आउनु भएको झन्डै 3-4 दिन पनि भएको छ होइन। यो बिरानो सहरमा कता हो लोकेसन खोज्दै खोज्दै धेरै यो गल्ली गल्लीमा हराउँदै बल्ल बल्ल पत्ता लगाएर आउनु भएको छ। शीतलजी पनि निकै व्यस्त हुनुहुन्छ पछिल्लो समयमा, इमेज लोक कलाकारबाट छ्याप छ्याप्ती भाइरल भइसके पछाडि रेकर्डिङमा पनि उस्तै व्यस्त हुनुहुन्छ। यहाँको अझै विशेष हामी कुराकानी ल्याउनेछौँ कुनै चरणमा होइन, उहाँकै आफैले गाएका गीतहरू गाउन लगाउनेछौँ। तपाईँले प्रतीक्षा गर्दै गर्नुहोला र यतिन्जेल हेरेर साथ दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवादका शब्दगुच्छा ज्ञापन नगरिरहन सक्दैनौँ। वरिपरि बस्नुभएका आवाजका राजा रानीलाई पनि उत्तिकै धन्यवाद छ र क्यामेरामा राजेश विशी, एडिटमा राजकुमार मगरलाई पनि विशेष धन्यवाद भन्दै पुनः अर्को चरणमा नयाँ कलाकार नयाँ परिवेशमा आउने बाचा गर्दै म तपाईँको मनको साथी मानसिंह खड्का पनि छुट्टिन्छु। नमस्ते।